आदरणीय अध्यक्षज्यू र कार्यक्रमका सबै अभियन्ताहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म ज्ञानेन्द्र साही। तपाईहरूलाई लाग्छ म धेरै थके। एमसीसीको विरुद्धको आन्दोलन गर्दाखेरि पनि कुन सेलिब्रेटीको घरमा मैले चहारिन होला। देश बचाऊ, मुलुक बचाऊ, हामी एकजुट बनाऊ, तपाईका खुट्टा समाउन हामी तयार छौँ। मुलुक बचाउन आऊ भन्दाखेरि एकजना मान्छे पनि माइतीघर मण्डलामा आएन। आज एमसीसी रोकिएको छ, अझै रोक्छौँ हामी। धन्यवाद दिनुहोस् नेपाली नागरिकहरूलाई। आज विडम्बना पनि त्यही भयो। म अहिले पनि आग्रह गर्न चाहन्छु, सरले आदरणीय मेरा पूजनीय सर रमेश खरेलज्यूलाई म उहाँ संयोजक हुनुभयो भने म साधारण सदस्य भएर काम गर्न अहिले पनि तयार छु। किनकि म 28 वर्षको भएँ, उहाँले जागिर गरेको मात्रै, इन्सपेक्टरबाट जागिर गरेको मात्रै करिब करिब 29-30 वर्ष भयो। मेरो जन्मभन्दा बढी उहाँको जीवनको एक्सपिरियन्स छ। त्यही भएर मैले उहाँलाई जहिले पनि उहाँको साधारण कार्यकर्ता भएर पनि काम गर्न म तयार हुँदा हुँदै पनि आज यो अभियानमा उहाँले शुभकामना मात्र दिएर जानुभयो। मेरो मन साह्रै दुखेको छ। धेरै साथीहरूले भन्छन् एउटै विचारधारा भएका मान्छे अलग अलग किन हुन्छौ? सत्य कुरा हो साथी हो। कसको घरमा म पुगिन होला यो 3-4 महिनामा? कुन सेलिब्रेटीको घरमा म धाइन होला? हुँदा हुँदा लास्ट अन्तिमतिर एउटा सेलिब्रेटी मात्र होइन, एउटा छवि, इमान्दार छवि भएका आज पनि उहाँको इमान्दारितामाथि यदि कसैले प्रश्न गर्छ भने त्यो गलत हुनेछ। रमेश खरेल सरसँग अन्तिम अन्तिम कुरा आज दिउँसो करिब करिब 12 बजेसम्म कुरा भइरहँदा मलाई त्यसको कुनै पनि जानकारी छैन, किनकि म खाना खान होटलमा गएको थिएँ। उहाँले छट्ट छोडेर जानुभएछ। कान्तिपुर पत्रिकामा आएछ कि आज अभियान हुँदैन। मन साह्रै दुख्यो। धेरै कुरा भन्ने गर्छन् भन्नलाई। 26 वर्षको उमेरमा केशव प्रसाद भट्टराई यो देशको सभामुख भएका हुन्। आज विदेशको कोही मान्छे 33-34 वर्षको उमेरमा प्रधानमन्त्री भयो भने वा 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 गर्छन् सबैले। तर एकजना मान्छेले यो राष्ट्र बनाउँछ भन्दाखेरि युवालाई कसैले पनि पत्याउँदैन। यो देशमा हुर्किया छौँ हामी। म अहिले पनि भन्छु, म साधारण सदस्य भएर पनि बस्न तयार छु। कति खुट्टा मोल्न पर्ने हो म बोल्न तयार छु। कृपया मुलुक बचाइदिनुहोस्, किनकि मुलुकको प्रधानमन्त्री नै स्वयं भ्रष्टाचारीको कित्तामा उभिनु भएको छ। मुलुकको स्वयं विपक्षी दल भ्रष्टाचारी छ। आज 80 लाख युवाहरू रोइ कराई अर्काको देशमा काम गर्न बाध्य छन्। तपाई हामी भाग्यशाली छौँ, किनकि आज आएर भाषण गर्न पाएछौँ, तपाईँहरूले क्यामेरा खिच्न पाउनु भएको छ, तपाईँ यो सहभागी बन्नु भएको छ। म जस्ता युवाहरू आज कतारमा मरिराखेका छन्, कुवेतमा मरिराखेका छन्। यसको अन्त्य गर्नका लागि एकजुट बनाऊ भनेर जाँदाखेरि उहाँहरू आउनुहुन्न भने म के गरौँ भन्नुहोस्। हामी रुन मात्र नसकेकोमा जति तपाईँको सुर्खेतमा प्रहरीले मलाई आक्रमण गर्यो, जति चितवनमा आक्रमण गर्यो, त्यहाँभन्दा ठुलो आक्रमण मैले आज सम्झिएँ। किनकि एकजना सच्चा मनले यो राष्ट्रका लागि काम गर्छु भनिरहँदाखेरि कसैले पत्याउँदैन रहेछ। यहाँ कि त पूर्व सचिव हुनु पर्यो, म कहिले हुँ पूर्व सचिव, जम्मा 28 वर्षको भएँ। कि त यहाँ तपाईँको आएर पूर्व कुनै प्रमुख हुनु पर्यो, कि त पूर्व नेता हुनु पर्यो। जब यो राष्ट्र र मुलुक बनाउने अभियानमा हामी छौँ र आज पनि म यहीँबाट उद्घोष गर्न चाहन्छु, सरदे मेरा आदरणीय पूजनीय सर रमेश खरेलज्यू आउनुभयो भने उहाँको संयोजक पद म खाली गर्नेछौँ। म साधारण सदस्य भएर काम गर्नेछु। हामी यहीँका मात्र साथीहरू छैनौँ, दार्चुलाबाट आएका छन् साथीहरू। दार्चुला कति लाग्छ हजुरलाई थाहा छ नि? एक दिन मात्र आइपुग्न, महेन्द्रनगर मात्र आइपुग्न, कैलाली मात्र आइपुग्नलाई एक दिन लाग्छ। त्यहाँबाट यहाँ आइपुग्न करिब करिब 1.5 दिनभन्दा बढी लाग्छ। झापाबाट आउनुभएको छ साथीहरू, सोलुखुम्बुबाट आएका छन् साथीहरू, तराईबाट आएका छन्, हिमालबाट आएका छन्। प्लिज आज जति जे पनि घोषणा गरौँ भनिरहँदाखेरि उहाँहरूले पोस्टपोन गर्नुभयो, हामीले घोषणा गऱ्यौँ।
अहिले पनि केही पनि बिग्रेको छैन। कुनै पनि यो समाजको प्रतिष्ठित व्यक्ति आयो भने म ब्याक हुनेछु, उहाँहरूलाई नेतृत्व सुम्पिनेछु। यो मुलुक बनाउने सबै मिलेर एक्लै केही पनि गर्न सकिँदैन, सबैले मिलेर गर्ने हो। समाजका प्रतिष्ठित मान्छेहरू उपस्थित हुने हो र मुलुक बनाउने हो। हामी यो किन गर्यौं, केका लागि गर्यौं होला, यो टेन्सनको टेन्सन। यदि राजनीति गर्नु थियो भने म आज नेपाली काङ्ग्रेसमा हुन्थे, यदि राजनीति गर्नुहुन्थ्यो भने म आज नेकपामा हुन्थे। सत्ता र शक्तिको मात्र लोभ हुन्थ्यो भने यो अभियानमा कुकुरको जस्तो भन्दा बढी दुःख छ। तपाईलाई सामाजिक सञ्जालमा बसेर, तपाईलाई घरमा बसेर विरोध गर्न जति सजिलो छ नि, त्यति सजिलो सडकमा आएर यिनको विरोध गर्न छैन। कुटाई खानुपर्छ, मराई खानुपर्छ, मुद्दा खेप्नुपर्छ। अझ विरोधीले दुई चार पैसा खाएका मातिएका मतेराहरूले ठाउँ ठाउँमा विरोध गर्छन्, त्यसको पनि सहनुपर्छ, घर बाबुआमालाई त्याग्नुपर्छ। तपाईहरूलाई खुसी लाग्छ होला, म कुनै प्रहरी अधिकारी होइन, म कुनै सचिव होइन। मेरो ब्याकग्राउन्ड, मेरो भविष्य अहिले पनि मेरा उमेरका साथीहरू आफ्नो व्यक्तिगत जिन्दगी बनाउनलाई लामबद्ध भएर अगाडि हिँडेका छन्। आज पनि मेरा बाउ आँखाबाट आँसु झार्दै तत्पर हुन्छन्, मेरो छोरो कुन दिन मारिन्छ भनेर। तर पनि म कटिबद्ध छु, किनकि यो मुलुक बनाउनु छ, मुलुक बनाउने आदर्श तपाईँका हातमा।